जे होस् बल्ल तल्ल अटो बचाउन चाहिँ सफल भइयो यार। त्यही आफ्नै केटाहरूले यसरी फसाउँछ के। के भयो भने चाहिँ हिजो चाहिँ अब 19 गते चाहिँ सार्वजनिक यातायात कालो नम्बर प्लेट बन्द भनेको थियो होइन। अब त्योमा चाहिँ अटो बन्द हो कि नै भन्ने हामी कन्फ्युज थियो होइन। हाम्रो पनि कालो नम्बर प्लेट हो तर कन्फ्युज थियो। ठिक छ भोलि हेरौँला भन्यो केटाहरूले। अनि ट्याक्क बिहान चाहिँ फोन गरेँ केटाहरूलाई मैले, के छ यार अटो भने, ए आऊ साथी आऊ खुलै छ भने होइन। म पनि रोड गएँ, रोडमा जाने बेला पेसेन्जर टर्न 5-6 जना बसिरहेको भयो, मैले पनि 5-6 जना बसिरहेको देखेर चाहिँ खुलै होला भने मान्छे हालेर गएँ होइन। त्यहाँ बजार पनि पुगेको थिएन, पुल वारी नै पुगेको थिएँ होइन। पुल वारी नै पुरा 15-16 केटाहरू बसिरहेको भयो। जाने बेला चाहिँ पहिला अब सुरुमा गएको छोडिहाल्न सोचेँ, ड्याम कि ड्याम अटो समातेर कोही भन्छ यार हावा निकालिदिन्छु, कोही भन्छ लौरो लिएर है हानिदिउँ सिसा फोडिदिउँ, अरे के हो केटा हो भन त भन भनेको होइन, यस बन्द हो किन चलाएको भनेर है केटाहरू झर्केर आइहाले। मैले भने यार रुक रुक यार बचाऊ यार, यसो गर अटो सटो नबोल। मैले भने मान्छेसहित अटो फिर्ता लगेर जान्छु भनेर मान्छे हालेर म पनि मान्छेसहित अटो लिएर चाहिँ गोली भयो। गोली भएर चाहिँ अहिले सिधै मान्छेलाई जहाँबाट लिए थिएँ उठाएको थिएँ त्यही छोडेर अनि अटो चाहिँ लिएर यहाँ म घर पुगिसकेँ भनौँ न। अब घर गइरहेको छु केटा हो त्यसै भयो आज चाहिँ, त्यही भएर म चाहिँ घर गइरहेको छु। धन्न धन्न बाल बाल बचियो, नत्र भने आज त म त होइन, तर अटो चाहिँ आज केटाहरूले फोडेर ड्याम कि ड्याम हान्थे जस्तो लागिरहेको थियो। ढुङ्गा लिएर आउँछ यार कोही त यार, बन्द भन्यो यार। त्यही जे हुनु भइहाल्यो। सो सबैजनालाई नमस्ते guys, good morning. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो अब चाहिँ भने तपाईँहरूलाई चाहिँ म महल के देखाउँछु भने चाहिँ अब म चाहिँ अब बजारतिर जानेछु। अटो चाहिँ पहिला घरमा राखेर अनि चाहिँ उत्तिकै चाहिँ बजारतिर जानेछु। हेरौँ त उतातिर के कस्तो भइरहेछ रमाइलो चाहिँ उतातिरको चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउनेछु। सो त्यही भएर चाहिँ एकछिन चाहिँ अब अटो चाहिँ पहिला म रुममा राख्छु, त्यही पछि चाहिँ म चाहिँ बजारतिर जान्छु। के छ भने चाहिँ उतातिर चाहिँ अब माहौल बेग्लै छ कि आज गाडी साडी केही पनि छैन, सो रमाइलो हुन्छ। त्यही भएर म पनि हिँडेर जान्छु। अब साइकल थियो भाइको, तर साइकल भाइले लगेको के हो, त्यही भएर चाहिँ अब हिँडेर जानुपर्छ, रमाइलो गर्नुपर्छ। हेरौँ त के कस्तो माहौल भइरहेको रहेछ। अब चाहिँ बजारतिर त यसो आउने भनेर आइयो केटा हो होइन, यता आएर चाहिँ काम छैन, सब मान्छे चाहिँ हिँडेर आइरहन्। अटो चाहिँ आधा बाटोमै रोक्नु परेछ, हामी चाहिँ यतै रोक्यौँ। उतातिर चाहिँ मान्छे सब हिँडेर गइरहेछन्। अब के गर्ने, के छ अगाडि यहीँनिर बस्यो गयो त के अटोहरू यहाँ लगाएको छ केटाहरूले, बाँकी उता अब यस्तो उकाला गाडी त आउनु मिल्यो। सबै अटोहरू ऊ त्यहाँ पर रोकिराखन्, मान्छे चाहिँ हिँडेर गइराखन्। यस्तो छ अवस्था हाम्रो। अब के गर्नु पर्यो भन्ने कुरा हो। त्यही भएर चाहिँ अब चाहिँ घरतिरै फर्किनु पर्यो, किनकि यता हावा के भन्छ टायरमा हावा निकालिराखन्, उता धेरै गऱ्यो भने चाहिँ कसैको सिसा सिसा पनि तोडफोड भइसक्यो। अब अटोमा हावा निकालेपछि फर्केर चाहिँ कहाँ जाने होइन, त्योभन्दा त चाहिँ घरतिरै लाग्ने बेस होला जस्तो मलाई चाहिँ लाग्यो आफूलाई चाहिँ। सो त्यही भएर म चाहिँ अब चाहिँ घरतिर फर्किने निर्णय गरियो। अगाडितिर चाहिँ मान्छे सब यताबाट हिँडेर गइराखन्, उतासम्म ल्याइराखन् केटाहरू। मैले यहाँ पुगाएँ अटो, उता परै रोकिराखन् अरू त होइन, उता उता छ, तर म चाहिँ यहाँसम्म चाहिँ पुगाएको थिएँ। तर अब चाहिँ उता अगाडि जान जस्तो छैन, गएर आफ्नै अटो तोडफोड गराउनु भन्दा हावा निस्काउनु भन्दा होइन के गर्ने, घरमै गएर बस्ने ढुक्क भएर त्यसरी चाहिँ लाग्यो। म चाहिँ अब यता एकछिन पुगौँ भनेर आएको थिएँ। सो त्यस्तो चाहिँ सोचिएन। एउटा अटो चाहिँ गयो, त्यो पनि त्यहीँनिर साइड लाग्छ। यस्तै छ गाइज। अब अहिले चाहिँ सबै केटाहरू लगभग 7-8 जना यता पुगिसके, बसिसके होइन। के गर्ने के गर्ने भन्ने कुरा यसो छलफल गर्दाखेरि चाहिँ घर जानुभन्दा चाहिँ यहाँदेखि उता अहिले उतापट्टि कोही लागेको छैनन् कि यसो रोक्नेहरू, यहाँदेखि उता चौकी डाँडा गजरौलातिर चलाउने अनि त्यहाँदेखि यहाँ लिएर छोड्ने, बिच बाटोसम्म चलाउने भन्ने चाहिँ निर्णय भइरहेछ। हेरौँ के कस्तो हुन्छ, हुन्छ भने आधा बाटोसम्म चाहिँ चलाउनु पर्ला यो गाडीहरू चाहिँ, अटोहरू चाहिँ यहाँ साइड लगाएको छ केटाहरूले चाहिँ। उता ट्र्याक्टर त आउँछ अब, उता पछाडि चाहिँ पुलतिर चाहिँ तिनीहरू केटाहरू बसिराखन् रे। मान्छे चाहिँ यहाँ आधा यहाँ झारिराखन् अनि आधा मान्छे चाहिँ उता यो चोकमा झारिराखन्। अहिले चाहिँ उता छैन, सुमसाम भएको छ यतातिर चाहिँ। हेरौँ अब गाह्रो भयो नि त केटा हो, हामीले त अब यताउति है किस्ता सिस्ता हाल्नुपर्ने पनि हुन्छ, के गर्ने कहाँबाट हाल्ने त चलाएन भने त है। अब यो चाहिँ अहिले चाहिँ अब लोकल टाइपमा आधा बाटोसम्म चलाउने भन्ने चाहिँ निर्णय भएर आयो। हेरौँ के कस्तो हुन्छ, नभए भने त्यही गर्नु पर्ला। अब त्यहाँतिर पनि अब ढुङ्गामुढा त्यस्तो पनि गऱ्यो भने त गाह्रो छ होइन, त्यस्तो त अहिलेसम्म खासै गरेको छैन, कुनै कुनै ठाउँमा गरेछ। अब भर हुँदैन कि कति बेला सट्टाएर कसैले हानिदियो नोक्सान भयो भने त भयो नि त, नोक्सान भएपछि त हामीलाई चाहिँ अहिले चाहिँ पुलिस दाइहरूले पनि के भनेछ भने चाहिँ आफ्नो जिम्मा चाहिँ आफै लिनुपर्ने छ, हामी नोक्सान भएको बेहोर्ने छैनौँ भन्ने कुरा चाहिँ आइरहेको छ। सो हेरौँ के कस्तो हुन्छ, यतैतिर छौँ, केही बुझ्न सकिरहेको छैन यार, दिमाग खराब भइसक्यो यार। ल केटाहरू 4-5 जना, एउटा अटो त उता आयो एउटा उता आयो, के गर्ने के गर्ने गाह्रो छ ओ राजा यार। के छ तिम्रो काम ठिक छ यार, हाम्रो त यस्तो अवस्था आइसक्यो।
के भयो? बन्द हो आज?
आज पनि बन्द, हिजो पनि बन्द यार केटा हो यार, तनाव भइसक्यो अरे। यहाँ साइडदेखि त मान्छे भरे ल्यायो त अङ्कलले त यार। यहाँ यहीँ झारिराखन्, उता उता कहाँ कहाँ भित्र काममा थियो यहाँ माथि
हाम्रो बिल्डिङ चलिरहेको।
स्कुलको गाडीहरू। ल ठिक छ राजा, ठिक छ। भएन साथीहरू, भएन, यसो चलाउन मिल्छ कि भनेर गएको, अब चलाउन चाहिँ नमिल्ने भयो। कुरा उहाँहरूको पनि ठिकै हो, हाम्रो पनि सार्वजनिक गाडी हो, कालो नम्बर प्लेट हो है, हामीहरूले पनि आफैले बुझ्ने कुरा हो, ठिकै छ। त्यही भएर चाहिँ म चाहिँ अब घरतिरै जान लाग्यो, अब चलाउनै मिल्दैन भने त के गर्ने है, त्यही भएर म चाहिँ घरतिर लागेँ। रमाइलो चाहिँ रमाइलो थियो बजारतिर, केटाहरू ड्यामडुम आएको छन्, यस्तो गरेछ उस्तो गरेछ, रमाइलो छ चाहिँ भयो भने बजारतिर ठिक छ। 2-4 दिन दुःख पाइने भयो, त्यही पनि केही छैन, ठिकै छ। सो फाइनली चाहिँ रुमतिर आइयो केटा हो है। अहिले भने म माथि छतमा आएको थिएँ, हावा खाने यसो भनेर हल्का हल्का हावा लागिरहेको थियो। आज चाहिँ हिजो अस्ति भन्दा चाहिँ कति बेला बादल बादल आएर चाहिँ हल्का शीतल भएको छ माथि बाहिरतिर चाहिँ, त्यही भएर चाहिँ म छतमा आएको थिएँ। कति बेला चाहिँ एक्कासी आज घाम आइरहेको छ, सो त्यही भएर म यसो छततिर हावा खाउँ भनेर आएको। अब बजारतिर चाहिँ त्यही भयो क्या आजको चाहिँ। अब त्यो बन्दमा चाहिँ गाडी चलाएर पनि कुनै फाइदा छैन क्या, किनभने दिनभरि लगाएर 1400-1500को मानव कमायो भनेपछि बाई मिस्टेक दशा लागेको बेला के भइहाल्यो र 2000 2500को नोक्सान भयो भने जिम्मेदारी कोही हुने होला होइन। पुलिस दाइहरूले सिधै भनिसकेछ कि आफ्नो रिस्कमा चलाऊ, हामी जिम्मेदार हुने छैनौँ भनेछ। त्यही भएर रिस्क त्यति किन लिने भन्ने मलाई लागेर म चाहिँ फेरि फर्केर आएँ होइन। आज पनि घरतिरै बसिन्छ। अब उतातिर चाहिँ के भन्ला भने चाहिँ केटाहरू बाइक लिएर आइरहेछन्, झ्यापझप्ती अटोको टायरको हावा निकालिदिने अनि त्यो यताउति गर्ने कुरा काम गरिरहन्, कसै कसैको साइड लाइटहरू पनि फुटाइदिएछ होइन। अब त्यो सहनुभन्दा त्यो गर्नुभन्दा त बेस्ट चाहिँ बरु घरमै बसौँ एक दुई दिन, केही छैन। अब कति दिन जान्छ त्यही छैन, घाटा त लाग्छ, घाटा धेरै नै लागिसक्यो। अब के गर्ने, यताउति हामीले पनि फाइनेन्स उता बैङ्कतिर के भन्छ समूहहरूको त्यो उसको गर्नुपर्छ नि त, गाडीको सबै कुरा चाहिँ यताउति तिर्नुपर्ने पनि हुन्छ। तर घाटा त लाग्यो, घाटा लाग्यो पनि अब उहाँहरूको माग पनि जायजै हो भन्ने सबै कुरा ठिकै टाइपको आन्दोलन गरेछ क्या। त्यस्तो माग चाहिँ कुनै पनि नराम्रो छैन। प्राइभेट रातो नम्बर प्लेटको गाडीले चाहिँ पेसेन्जर बोकिराख, त्यही भएर चाहिँ कालो नम्बर प्लेट भएको मान्छेले चाहिँ कालो नम्बर भनेको सार्वजनिक गाडी हो होइन, सार्वजनिक गाडीले बोक्नेमा पेसेन्जर चाहिँ अब रातो नम्बर प्लेट भएको प्राइभेट गाडीहरूले बोकिरहेछ होइन। त्यहीमा पनि 500 लाग्ने ठाउँमा 1000 भनेर भाडा बिगारेर उहाँहरूलाई कसैमा कम कसैमा बढी गरेर होइन, त्यसले चाहिँ त्यो सबै कुराको सुन्नुपर्ने होइन, सहनुपर्ने भनेको चाहिँ कालो नम्बर प्लेट भएको गाडीहरूले हो। त्यही भएर चाहिँ त्यही किसिमको चाहिँ बन्द छ होइन, ठिकै छ, उहाँहरूको बन्द पनि ठिकै हो। तर अब हामीले पनि अब गर्नु पऱ्यो ठिक। त्यही भएर चाहिँ म चाहिँ घरतिरै बसेँ। अब बन्द भएको बेला अब उहाँहरूले सबैले भनिराखन् बन्द भन्यो भने त किन जबरजस्ती गर्ने भन्ने जस्तो मलाई पनि लाग्यो। त्यही भएर अटो लिएर चाहिँ घरमै थन्काएँ, किन हाम्रो पनि उसरी कालो नम्बर प्लेटै हो, तर हाम्रो इलेक्ट्रोनिक अटो हुनाले चाहिँ चार्जवाला अटो हुनाले लोकल अब हामी चाहिँ लामो दूरी चल्दैनौँ, लोकल बोक्ने मान्छे भएकोले चाहिँ चल्छ कि भन्ने आशले गएको, तर त्यो पनि हुँदैन भन्यो। सो त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ घरतिर आएँ केटा हो, त्यस्तै छ। अब घरमा आएर पनि बसेर पनि के गर्ने, त्यो पनि तनावै लाग्छ, सुतिराख्ने बसिराख्ने, त्यो पनि झ्याउ भइसक्यो। अब के गर्ने, ठिकै छ, आज जे जस्तो भयो त्यो भइहाल्यो। अब भोलि पर्सि कहिले खुल्छ त्यो थाहा छैन, त्यही पनि अब पर्खाइमा हो। आजको भिडियो चाहिँ अब चाहिँ हामी चाहिँ यतै टुङ्ग्याउनु पर्ने अवस्था भयो। बजारतिर गयो भने तपाईँलाई अर्को भिडियोमा चाहिँ उतातिरको चहल पहल के छ म देखाउने नै छु। माया देखाइदिनु होला, माया गरिदिनु होला। जो जो च्यानलमा नयाँ हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आजलाई चाहिँ भने बाई बाई।